विश्वभर कोरोना भाइरसको महामारी फैलिएको छ। नेपालका अधिकांश जिल्लाहरूमा निषेधाज्ञा लागू भएको छ। अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन भनिएको छ। धेरैजनाको जागिर खोसिएको छ, कतिको व्यवसाय चौपट भएको छ। तर चितवनको अमृतनगरका 28 वर्षीय सुमन सुवेदीलाई भने यो लकडाउनमा फोन उठाउन भ्याई नभ्याई छ। कारण उनले 3 वर्ष पहिले सुरु गरेको व्यावसायिक कुरीलो खेती। 3 वर्ष पहिलाबाट उनले व्यावसायिक कुरीलो खेती सुरु गरेपछि अहिले कुरिलोको माग धेरै रहेको उनको भनाइ छ। उनले व्यावसायिक रूपमा कुरीलो खेती सुरु गर्दा अरू कसैले गरेका थिएनन्। त्यसैले सुरुमा उनलाई कतिपयले चितवनमा कुरीलो सफल हुँदैन कि पनि भने, तर उनको अनुभव छ नेपालका जुनसुकै ठाउँमा पनि कुरीलो हुन्छ।
विगत 3 वर्षदेखि कुरीलो व्यावसायिक रूपले कुरीलो खेती गर्दै आएको छु। चितवनमा कुरीलो खेती हुन्छ हुँदैन भन्ने विषयमा निकै धेरै बहसहरू भए र कतिले भने कुरीलो खेती यो हुँदैन, सफल हुँदैन भन्ने खालका कुराहरू पनि निस्किए। तर कुरीलो सफल भयो। लगाएको दोस्रो वर्ष, पहिलो वर्ष लगाइयो र त्यही लगाएकै वर्षबाट मैले कुरिलोको उत्पादन लिन थालेको आज 3 वर्ष भइसकेको छ। तर चितवनमा मात्रै नभइकन सबै ठाउँमा कुरीलो हुन्छ।
व्यावसायिक रूपमा कुरीलो खेती गरेका सुमन भन्छन्, कुरीलो किनेर खाने होइन, घरमा आफैले धेरै मेहनत नै नगरी उत्पादन गर्न सकिन्छ भने किन किनेर खानु। उनका अनुसार कुरीलो घरको छतमा, गमलामा पनि लगाउन सकिन्छ।
कुरीलो हुनको लागि त्यसलाई चाहिने खालको वातावरण सिर्जना गरिदियो भने कुरीलो स्वाभाविक रूपले हुन्छ। र यो कुरिलोमा एन्टिअक्सिडेन्ट तत्त्वको कारणले गर्दाखेरि निकै लाभदायक रहेको कुरा सबैलाई सर्वविदितै छ। कुरिलोमा एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ, त्यो कारणले गर्दाखेरि कुरीलो सबैले मन पराउनु भएको छ। र अब कुरीलो मात्रै होइन, कुरीलो तपाईँले किनेर खाने होइन, कुरीलो सबैको पहुँचमा पुगेन। कुरीलो सबैलाई किनेर खाँदाखेरि पहुँचमा नपुग्ने र सहज नहुने कारणले गर्दाखेरि मैले कुरीलो गमलामै लगाउने, छतमै लगाउने, करेसाबारीमा लगाउने भनेर एउटा अभियान सञ्चालन गरेको छु। यसै अभियान अन्तर्गत तपाईँ नेपालको जुनसुकै कुनामा पनि तपाईँले कुरीलो लगाउन सक्नुहुन्छ।
अहिलेको समय भनेको बालीलाई आफ्नो अनुकूलमा ढाल्न सक्नुपर्ने सुवेदीको भनाइ छ। बालीको अनुकूलमा आफूले गर्ने भन्दा आफूले अनुकूल वातावरण बनाएर बाली लगाउनु पर्ने उनको बुझाइ छ। त्यस्तो त घरमा नै कसरी कुरिलोको लागि वातावरण सृजना गर्ने त, सुवेदी भन्छन्।
हजुर, कुरिलोलाई चाहिने खालको वातावरण तपाईँ हामीले घरमै सिर्जना गर्न सकिन्छ। गमलामा लगाइसकेपछि त्यसलाई जाडो महिनामा अझै ओसिलो त्यो शीत नपर्ने ठाउँमा राखियो भने जाडो महिनामा पनि त्यसको उत्पादन लिन सकिन्छ। अहिलेको समय आफ्नो अनुकूल ढाल्ने हो बालीलाई, बाली कुन अनुकूलको छ त्यही अनुकूल चल्ने भन्दा पनि आफ्नो अनुकूलमा बाली ढालेर तरकारी ढालेर हामीले खान सकिन्छ। र तपाईँले पनि पक्कै पनि गमलामा अहिले लगाउनु भयो भने तपाईँले चैतबाट त्यसको उत्पादन लिन थाल्नुहुन्छ। एकचोटि लगाइसकेपछि 8 वर्षसम्म त्यसले उत्पादन दिइरहन्छ। मात्र एकचोटि लगाउनु पर्यो, 8 वर्षसम्म तपाईँले आफ्नै करेसाबारीमा, आफ्नै छतबारीमा तपाईँले कुरीलो खान सक्नुहुन्छ।
गमलामा पनि कुरीलो लगाउन सकिन्छ, तर के गमलामा लगाएको कुरीलो राम्रोसँग फल्छ? उत्पादन कति हुन्छ त? गमलामा कसरी कुरीलो रोप्ने त?
हजुर, गमलामा कसरी लगाउने भन्ने सवालमा कौतूहलता पनि रहला। तपाईँलाई बिरुवा यहीँबाट लानुपर्छ भन्ने छैन। कुरिलोको बिरुवा यो मैले जापानबाट मगाएको बिरुवा हो। यो हावापानी यी विभिन्न जातका हुन्छन्, फरक फरक जातका हुन्छन् कुरिलाका बिरुवा। र यो बिरुवालाई मैले आफैले गमलामा पनि प्रयोग गरेको छु। गमलामा यहाँबाट टुसा दिइसकेको छ। यो गमलामा यसरी एउटा बिरुवालाई एउटा गमलामा राख्दाखेरि सहज पनि हुँदो रहेछ। यो टुसा नटिपिएको टुसा बुट बनेको हो। र हामी यसरी नै एउटा पोली ब्यागमा एउटा तपाईँलाई बिरुवा उपलब्ध गराउँछौँ। 5वटा 6वटा बिरुवा भयो भने एउटा परिवारलाई इनफ हुनेछ र तपाईँ स्वस्थकर रहन सक्नुहुनेछ। मेरो उद्देश्य फरक केही पनि छैन। र कुरीलो सबैको पहुँचमा नपुगेको कारणले गर्दा कुरीलो खान खोज्ने मान्छे चितवनमा व्यावसायिक रूपले मैले लगाइरहँदाखेरि सबैजना मप्रति निर्भर पर्नुभयो, तर मैले उत्पादन पुर्याउन सकिनँ। नसकिसकेपछि सबैलाई स्वस्थकर रहने कुरा सबैले खानुपर्छ भन्ने हेतुको कारणले गर्दाखेरि पनि मैले कुरीलो सबैको पहुँचमा पुगोस् भनेर भन्नका लागि 4-5वटा बिरुवा प्रत्येक घरमा लगाइयो भने स्वस्थकर रहने स्वाभाविक भयो।
सुवेदीका अनुसार एउटा कुरिलोको बिरुवा भदौमा लगाएपछि फागुनदेखि टुसा दिन थाल्दछ।
र बिरुवा परिपक्व भइसकेपछि एक पटकमा 4-5 वटा टुसा टिप्न मिल्छ। यसरी एउटा 5 जनाको परिवारलाई 4-5 वटा कुरीलो रोप्ने हो भने प्रशस्त हुने सुवेदीको भनाइ छ।
देख्न सक्नुहुन्छ कुरिलोमा यो कुरिलोको बोट हो र यसरी टुसा आउँछ। यो कुरिलोको बोटमा एउटा मात्रै टुसा आएको देखिएको छ, तर एउटा कुरिलोको बोटमा नर्मल्ली 4-5वटा टुसा आइरहेको हुन्छन्। देख्न सक्नुहुन्छ यहाँ टुसाहरू पलाइरहेका छन्। यसरी नै एउटा बोटबाट 4-5वटा टुसा आइसकेपछि, 4-5वटा बोट गमलामा लगाइसकेपछि एउटा परिवारलाई आधी केजीको दरले एभ्रिडे त्यहाँबाट प्राप्त हुन्छ र तपाईँले स्वस्थकर रहन सक्नुहुन्छ।
सुवेदी भन्छन्, आफ्नो उद्देश्य भनेको सबैले कुरीलो खाने र स्वस्थकर रहने भन्ने हो।
मेरो उद्देश्य भनेको नै कुरीलो सबैले खाने, सबै स्वस्थकर रहने भन्ने उद्देश्य हो।
सुरुमा साइप्रस र पछिल्लो समय जापानबाट बिउ मगाएर व्यावसायिक कुरीलो खेती गरिरहेका सुमनलाई उनकी आमा उमा सुवेदीको पनि साथ छ। भरतपुर महानगरपालिका 25 स्थित आफ्नै घरसँग जोडिएको 1 बिघा जमिनमा लगाएको कुरीलो उनीहरूले एक दिन बिराएर टिप्ने गर्दछन्। यसरी टिप्दा 2 दिनमा 40 किलोसम्म कुरिलोका टुसा बिक्रीका लागि योग्य हुन्छन्। सुवेदीले 400 रुपैयाँ प्रति किलो बिक्री गर्ने गर्छन्। उत्पादित कुरिलोमा आधिकारिक लेबल लगाएर बजारसम्म पुर्याउने गरेको उनको भनाइ छ। बजारमा कुरिलोको मूल्य भने प्रति किलो 500 पर्ने उनको भनाइ छ। सुवेदीका अनुसार यदि तपाईले आफैले घरमा कुरीलो लगाउन बिरुवा किन्ने सोच बनाउनु भएको छ भने एउटा कुरिलोको बिरुवाको मूल्य 50 रुपैयाँ पर्दछ। कुरीलो पानी नजम्ने, सुक्खा, न्यानो र समशीतोष्ण हावापानी भएको स्थानमा राम्रो हुन्छ। समशीतोष्ण हावापानी भएको नेपालको मध्य पहाडी भागमा यसको व्यावसायिक खेती राम्रोसँग गर्न सकिन्छ। यसको खेती 15 देखि 18 डिग्री सेन्टिग्रेड औसत तापक्रम भएको क्षेत्रमा अझ राम्रो हुने कृषि प्राविधिकहरूको भनाइ छ। यसका लागि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको मलिलो, खुकुलो, बलौटे माटो आवश्यक पर्दछ। कुरीलो एउटा औषधिजन्य वनस्पति हो। चिकित्सकहरूका अनुसार सुत्केरी महिला तथा बालबालिका र वृद्ध वृद्धाहरूका लागि कुरीलो निकै उपयुक्त तरकारी हो। कुरीलो चिल्लो पदार्थ विहीन, कोलेस्ट्रोल र सोडियम तत्त्व रहित, शक्तिदायक, भिटामिन ए तथा भिटामिन सी प्रशस्त मात्रामा भएको उपयोगी खाद्य पदार्थ हो। यसमा खनिज पदार्थको मात्रा बढी हुन्छ। क्यान्सर, कलेजोका बिरामी तथा सेतो रगत कम भएका बिरामीहरूका लागि कुरिलोले औषधिको रूपमा काम गर्ने बताइन्छ। तर यति फाइदा भए पनि कुरीलो हामीले अझै बजारमा किनेर खाने गर्दछौँ। बजारमा अहिले यसको मूल्य प्रति किलो 500 आसपासमा पर्दछ। कुरीलो हामी आफैले घरमा नै उत्पादन पनि गर्न सक्दा रहेछौँ। यसका लागि धेरै मेहनत पनि नपर्ने कृषक सुमन सुवेदीले बताइहाल्नुभयो। अब कुरिलोको बारेमा यति कुरा जानकारी पाइसके पछाडि तपाईले के सोचिरहनु भएको छ त? बजारमा किनेर खाने कि आफैले उत्पादन गर्ने? हामीले यो कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गर्नुको तात्पर्य तपाई आफ्नो घरमा नै कुरीलो उत्पादन गर्नुहोस् र स्वास्थ्य लाभ लिनुहोस् भन्ने हो। अझ कुरिलोको विषयमा यसरी व्यावसायिक रूपमा काम गरिरहेका सुमन सुवेदी जस्ता कृषक र सम्बन्धित निकायमा गई अध्ययन अनुसन्धान गरी व्यावसायिक बन्ने सोच बनाउनु भयो भने अझ गजब हुनेछ, किनकि तपाई हामीले नै व्यावसायिक कृषिको सुरुवात गर्नुपर्नेछ। हवस् त दर्शक महानुभाव, यो सामग्री हेरिसके पछाडि तपाईलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सुमन सुवेदी जस्ता यस्ता व्यावसायिक युवाहरू, जोस जाँगर बोकेका युवाहरूको मेहनतका लागि यो भिडियो सेयर गरिदिनु होला, ताकि अरूलाई पनि थाहा हुनेछ, अरूले पनि घरमा कम्तीमा कुरीलो आफैले उत्पादन गर्न सकिँदो रहेछ भन्ने जानकारी पाउनुहुनेछ। त्यसका लागि तपाईँले यो भिडियो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अन्य अन्य यस्तै भिडियो लिएर हामी फेरि उपस्थित हुनेछौँ। samacharparty.com हेर्दै गर्नुहोला। यदि तपाईँले पनि यस्तै व्यवसायहरू गरिरहनु भएको छ तर व्यवसाय प्रवर्धन नभएर तनावमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी गर्नेछौँ तपाईँको व्यवसायको प्रवर्धन। सम्पर्क 9856032486।